आज ढेँडो खाने हो हामीहरू गाइस, ढेँडो। ल गाइस, बोर्नेको माछासँग भट्टा हालेर भेरी टेस्टी। त्यो गर्छु भनेर भ्लग खिच्नु भन्दा पनि ल गाइस, अब हाम्रो मामुले गिटार बजाएर एउटा गीत सुनाउन लागिरहेको छ तपाईँहरूलाई।
पारीको सानो गाउँमा।
ल गाइस, म चाहिँ आइपुगेँ मेरो सेटमा है। आजको गिटार इफेक्टहरू त केही छैन, जस्ट as you can see मेरो गिटारको नाम बुझ्ने Just I'm going on होइन। Bro, Susan bro, what's up? Boom. बवाल रहेछ त यार। Yo champion, what's up? Boom. Welcome to my channel. Yo, hi, hello, namaste सबैजनालाई। म तपाईँको host and the rocking the handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kanchha Rocks. Yo man. So guys, भर्खरै जिमबाट निस्केको है। आज हेरौँ के कस्तो हुन्छ आजको दिन भनेर भ्लग सुरु गर्दैछु के अरे। तर हाम्रो अब लाइफस्टाइल भ्लग भनेकै यही हो। आज यो गर्छु त्यो गर्छु भनेर भ्लग खिच्नुभन्दा पनि आजको दिन के के हुन्छ त्यही त खिचिदिने हो। Let's see के कसो हुन्छ आज भोलिमा। उफ, ओ my God, आज फेरि कहिले बिहान पानी परिदिने कहिले साँझ पानी परिदिने कि है झ्याउ। तर आज त बिहान पानी परेन, एकदम रमाइलो भयो दिन, एकदम छ्वाङ्ग ओपन भएको थियो वेदर, एकदम घाम पनि तल्ला लागेको थियो है। अनि त्यही हो। अनि आज चाहिँ मैले चेस्ट हानेको, चेस्ट डे। सो के भन्छ, मैले चाहिँ back bicep, chest tricep, leg shoulder गर्ने गरेको छु के अरे विकमा, विक भन्नाले एभ्री डे भनौँ न। Back bicep one day, chest tricep another day, अनि लेग सोल्डर अनदर डे, फेरि रिपिट त्यसरी हुने हो। तर एकदम हेभी होइन, जस्ट अथेन्टिक टाइपको के है। सो त्यही हो। Let's see के कसो हुन्छ आजको भ्लग। र पुरानो भ्लग हेरेन भने गएर हेर्नुहोला, चेकआउट गर्नुहोला। अनि मेरो पुरानो पुरानो भ्लग पनि गएर पनि हेर्न सक्नुहुन्छ, ओल्ड भ्लगमा सर्च गरेर पपुलर भ्लग्सहरू पनि हेर्न सक्नुहुन्छ है। सो त्यही हो। चराहरू कस्तो कराहा, शीतलो हावा चल्ने। उफ, ल अब गएर फ्रेस फ्रेस हुनुपर्छ। अनि let's see के हुन्छ आज है। यो
आज ढेँडो खाने हो हामीहरू गाइस, ढेँडो हाम्रो ड्याडको फेभरेट ढेँडो, हाम्रो ममको फेभरेट, मेरो फेभरेट
गुन्द्रुक भट्टा अनि के अरे कोरियन के के माछा अरे, बोर्नाइ माछा।
गुन्द्रुक र भट्टा रे,
गुन्द्रुक र भट्टा माछा, बोर्नाइ माछा
गोर्ने माछा के के समथिङ के माछा रे, गुन्द्रुक भट्टा अनि गोन्द्रे माछा।
बोर्नाइको माछा भने।
बोर्ने
माछा भन्दा गोर्ने
ए बोर्ने भनेको चाहिँ ठाउँको नाम।
बोर्नाइ बारबेस सुमन दिदीको बिहा ठाउँ।
बोर्ने, बोर्ने,
बोर्नाइ भयो भयो।
बोर्ने।
खोल्दै है।
डल्ले दिने हो सानो त्यही खान्छ।
त्यो आइपुग्न
अनि छाप्लुङ्ग भयो। बोर्ने बाबालाई मलाई यहाँ हालेको, बाबा थुक निल्दै आफू मेरो थाल हटाए कहिले खाम्ला भन्दै चाहिँ।
यस्तै गर्ला यता छम्म गर्दा
छुम्लु।
किन खोल्नु भयो?
यो कोदोको ढेँडो हो न, अनि अर्को रातो चाहिँ के को ढेँडो हुन्छ त?
आँटाको।
आँटाको। आँटाको त सेतो हुन्न र ढेँडो,
अनि के हुनु, कोदोको कालो त हुन्छ, रातो रातो कोदो।
रातो ढेँडो खानुहुन्छ र यो रातै त हो।
रातो पनि हुन्छ त। ल गाइस, बोर्नेको माछासँग भट्टा हालेर करेला एन्ड ढेँडो सुरु गर्नु बाबा।
सुरु
माछा चबाइसकेछ बाबाले, अब ढेँडो निल्नेवाला छ। गुड लुक, यसरी खान्छ।
ठिकै भएछ।
मस्त हो गाइस है। चट्ट लाएर ढेँडो खाइन्छ होइन।
पिरो भएछ।
खोर्सानी हाल्थ्यो नि,
माछा चबाइन्छ, ढेँडो निकाल्छ अनि डुबाइन्छ अनि
पङ्खा लगाउँ।
भेरी टेस्टी।
गरम भएर नि त।
त्यस्तो गर्मी त भएन त आज त, ठिकै छ त मौसम। हिजो राति पनि पानी परेर आनन्दै भयो।
त्यसो भए त ढेँडोको अगाडि तातो अघि पनि बसेर गरम भएर होला।
पानी पर्दा
त्यो पनि हुनसक्छ।
ढेँडो
ल अब हामीहरू खान्छौँ।
आयो पानी
अब मम पनि दिँदै हुनुहुन्छ त्यहाँतिर चट्ट पाराले।
पानी पऱ्यो नि।
दामी रहेछ।
दामी भएछ अरे गाइज ढेँडो। ल गाइज, अब हाम्रो मामुले गिटार बजाएर एउटा गीत सुनाउन लागिरहेको छ तपाईँहरूलाई। सुनाइदिनु त मामु एउटा गीत,
गीत गाउन आउँदैन मलाई त।
यत्तिकै गाउनु न, कुन आउँछ? बुझा बुझा कारी त्यो छप्पनको लागि आफ्नो लागि हो भन्दै हाम्रो बुढी आमा चाहिँ।
गीतकाले डाँडा काट्यो अहिले अलमल भन्थ्यो बुढी आमाको
मामुले बरु गीत हल्का हल्का लय लिएर आउँछ। हाम्रो बाबा हो बरु, न गीत आउँछ न के आउँछ न के आउँछ, अङ्ग्रेजी बोल्न मात्रै आउँछ हाम्रो ड्याडलाई फेरि है। How to make rice pudding tasty भन्छ हाम्रो ड्याडले फेरि।
टेस्टी भन्न मात्रै आउँछ।
कस्तो रे बाबा त्यो how to make rice pudding के रे बाबा?
थाहा छैन।
केटीहरूले नि कस्तो बनाउँछ है, विदेशतिरकोले झन् कस्तो बनाउँछ है, यस्तो सानोवाला क्या त्यो गीत दियो त्यो त्यसै किनेर है, कसले लग्यो है त्यो त नयाँ थियो त।
अनि नयाँ थियो उसो हो त्यो, के भन्छ त्यसलाई यार,
के हाल्ने अच्छा के भन्छ
पियानो होइन, कस्तो मुखमा नआएको नामै।
यति पनि त्यत्रो महँगो भन्ने के चिजको हो र यस्तो
50,000 लिएर है।
यो उसको हो नि, कोवाको कोवा काठहरू हुन्छ क्या, छुट्टै छुट्टै काठहरू, धेरै खप्ने नखप्ने, आवाज राम्रो आउने काठहरू झनै महँगो महँगो हुँदै जान्छ काठहरू।
कतिसम्मको महँगो हुन्छ?
दुई लाखसम्मकै पाउँछ नर्मल सस्तो गिटारहरू, त्यसपछि सुरु हुन्छ महँगो गिटारहरू, करोड करोडमा पुग्छ। इलेक्ट्रिक गिटारहरू भयो। खोइ समात्नु त, म गाउँछु एउटा गीत। भर्खरै गाएको गीत कस्तो लाग्यो हजुरहरूलाई?
राम्रै लाग्यो।
राम्रो लाग्यो?
रहेछ। पुरानो गीतहरू राम्रो हुन्थ्यो।
हजुरले सुनेको मामु त्यो गीत?
एकपल्ट तपाईँको
सुने सुने है लागेन म त्यो गीत त नयाँ होला नि यो त।
नयाँ होइन, त पुरानो गीत हो नि,
भिडियो बनाइदियो,
मामुले बनाउँदैछ।
भिडियो बनाएको नानी
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर नि तिमीलाई, फुल सोचेर।
त्यही हो फेरि।
यो गीत गाएको थिएँ गाइस मैले अघि नै होइन। हजुरले भिडियो राम्रो गरेको छैन क्या हो कि? अलि मेरो अनुहार बिच्चामा राख्नु न मलाई, बिच्चामा आहा मेरो अनुहार।
कस्तो अनुहार त राखेको छ त,
अब यो गीत सुन्नु, हजुरको उनी त देखेको छैन भिडियोमा।
मोबाइलको बिचमा राखेको छ।
यो बाबाले अस्ति भिडियो खिच्न दिएको पुरा आफ्नो हातै आएको भिडियोमा नदेख्दो रहेछ क्या हो, पुरा आधा टुप्पा टुप्पा त हातले छोप्दिएछ। यो गीत पनि राम्रो छ मामु। हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै, साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिइनँ अरू कतै। हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै, साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिइनँ अरू कतै। एकछिन नगर्नु न झन्, यस्तो गीत गाउने बेला बाबाले कस्तो डिस्टर्ब गर्छ यार, दोहोरी गीत पो सुन्छ फेरि, फेरि गाउनु पर्यो यार, फिलिङै हराइदियो क्या। कस्तो छ? क्लासिक गीत हो यो चाहिँ। कस्तो लाग्यो गाइस?
राम्रो छ गीत त सबै राम्रै छ।
गीत त सबै राम्रो छ अरे, मैले कस्तो गायो भनेको के? बाबा
राम्रै भएको छ।
हाम्रो बाबालाई फेरि दोहोरी गीतहरू मात्रै मनपर्छ क्या। हाम्रो बाबाले कस्तो गीत गाउँछ फेरि भन्दा बजाउनु त मामु समात्नु त। हाम्रो बाबाले गीत गाउने यस्तो, हाम्रो बाबाको फेभरेट गीत। डाँडा पारीको सानो गाउँमा बाघले डोरायो मलाई यसै ठाउँमा। ल गाइदिनु त बाबा। डाँडा पारीको सानो गाउँमा बाघले डोरायो मलाई।
भाग्यले डरायो मलाई कुकुर, भाग्यले डरायो मलाई।
ए भाग्यले पो, बाघ होइन।
ए भाग्यले
ल गाउनु त एकचोटि हजुर, गाउनु एकचोटि। हाम्रो बाबाले गान्छ कि गाइज यो गीत त खतरा।
अहिले म थाकेर आएछ कि गीत गाउने।
ल 1 2 3 गो। बाबालाई देखाउन न बाबा ऊ गाउनुलाई।
गाउँदैन, म गाउँदैन।
ल देखाउन बाबाले गीत गाउँछ के।
हुन्थ्यो त्यहाँ अहिले उषा आएको छैन के।
डाँडा पारीको को गरेर घाँटी पनि हल्लाउँछ अझै। ल बाबा गाइदिनु न।
बाबाले गीत गाउनु त अलि उता आउनुपर्छ।
बाबाले गीत गाउनलाई त 3 पाली चढाउन पर्छ अरे।
भयो बा, भात खानु। ल हात गल्यो मेरो। आया भयो।
त्यही मलाई थाहा भयो कति गाह्रो हुन्छ भ्लगिङ गर्न। एकछिन क्यामेरा समातेको हात पाठे भन्छ भाइ। यहाँ भात पस्काइदिनु, भोक लाग्यो अब त मलाई पनि गाइस। निधराको त्यो रातो टिका छाप पनि बस्यो यो दिलैमा, टल्केको त्यो नाकको फुली, टल्केको त्यो नाकको फुली, चाल पनि बस्यो यो दिलैमा। गाजलुती ठुला ठुला आँखा। म जान लागेको आज चाहिँ मेरो सो छ है। चट्टपराले मैले यहाँ उस गरिसकेको छु। मनिष भाइ आएको छ, मनिष चाहिँ त्यहाँबाट घर जाने रे। हामीहरू चाहिँ एकछिन चिल हाने यहाँतिर होइन। So let's go. उड्न नदेऊ आकाशको झरी जस्तै मलाई, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा। गाइस भाइको हल्का हेल्प गरिदिएको, साउन्ड सिस्टम चेक हानिदिएको के। ल हाम्रो भाइले कन्टिन्यू गर्छ है। ल गाइस सी you. अब म चाहिँ गएँ, म चाहिँ चलिदिएको है त गाइसहरू। सही सही हो। ल भयो भयो, ल जाऊ त। ल गाइस। ल गाइस म चाहिँ आइपुगेँ मेरो सेटमा है। गिटार र मेरो इन्स्ट्रुमेन्ट राखिदिएको छु। मान्छेहरू धेरै आइरहेको आज। वाट्सअप म्यान सञ्जय भाइ, सही सही हो। Okay guys, so my setup is ready to go. Mic है, अनि मेरो गिटार इफेक्टहरू त केही छैन, जस्ट नर्मल छ मेरो चाहिँ, त्यस्तो राम्रो त छैन है, सिम्पलहरू। मेरो गिटार भयो यहाँ चट्ट पाराले है। एज you can C मेरो गिटारको नाम बेबी एन्ड कान्छा बक्स है। सही हो। Let's start. मेरो हाफ टाइम भयो, ट्याक्क भाइ पनि आइपुग्यो। कस्तो भयो सो तिम्रो आज? ए कस्तो
यस्तो हो नि त यार, थके लाख के थाहा डेन्जर त्यहाँ।
ट्याक्क म पनि यहाँ ब्रेक लिएर बसिरहेको छु, ट्याक्क ताल ताल हेर्दै है आनन्दले। सही सही। Now guys, it's break time going on होइन। चट्ट आएर म चाहिँ खाँदैछु मोमो, मेरो फेभरेट। सही हो।
The next day.
ओइ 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 ओइ। कपाल खोइ, कपाल
छैन भन्, छैन छैन भन्, छैन भन्,
कपाल खोइ, कपाल खोइ भुन्टे कपाल।
छैन भन्न।
Oh, Susan bro, what's up? Boom. Well guys, after a long time futsal आइदिएको हामी चाहिँ आज है, चट्ट पाराले नयाँ फुटसाल रे गाइसहरू। ओ बवाल रहेछ त यार। हेलो, के छ गाइस हल्ली चल्ली? ए ल हेर, ए बवाल रहेछ यार ग्राउन्ड त यार। ब्रो आमा,
खुट्टाले सक्ला जस्तो लागेन, अब खै के गर्ने।
ए the champion खतरा।
स्कुटरै उस भएर यार भाइ यार, स्टार्टै भएन नि।
सही सही सही। ल फटाफट उस गरिहालौँ, ढिलो भयो यार।
यही छ बाटोमा।
यो champion, what's up?
Hello,
Boom, welcome to my channel. ल गाइस,
हाम्रो कान्छा रक्सको च्यानलमा चाहिँ सबैजनालाई welcome छ।
बुट लिन गएको ढिलो हुँदो रहेछ यार।
ल लक्ष्मी गुरुङ है, उहाँ चाहिँ चिन्नुभयो होला तपाईँहरूले है। आज नै उहाँसँग मेरो म्याच
चाँडै पोडकास्ट आउँदैछ।
भर्सेस। ल हाम्रो ब्रो चाहिँ मेरो टिकटक लाइभमा एभ्री डे आउने है। लक्ष्मी चाहिँ भर्खरै भर्खरै जुडेको हिजोदेखि। सो अब चाहिँ हामीहरू रमाइलो हुन्छ यहाँ गाइस। कस्तो दामी रहेछ ग्राउन्ड त यार, वाउ।
यहाँको त दामी छ क्या।
अँ बवाल रहेछ।
ए म एकछिन ए लास्ट आउनु भन्छु। नजा के स्विमिङ जानु जाउँ न त, स्विमिङ हेरेर जाउँ जाउँ।
एकदम गम्भीर भएको अवस्था गाइसहरू है। म चाहिँ भाग्न नसकेर आज फर्स्ट डे। ल गाइस, आफ्टर कति 2-3 इयर्सै भयो होला है नखेलेको।
त्यत्रो टाइम पछि खेलेको तपाईँ?
बेबी भएपछि कहाँ खेलेको त नि अनि?
राम्रै खेल्थ्यो त्यतिमा भने। नानी एक वर्ष भयो।
अँ खेलेको खेल्नै भएको छैन नि। सो गाइस धेरै पछि खेलेको होइन हाम्रो सुपर स्टारहरूसँग आजको यहाँ है। सुपर स्टारहरू सबै जुङ्गा लगाउन बिर्सिरहेछ आज सबै केटाहरू है, फेरि नझुक्किनु होला। अरे के ल सो गाइस चेन्ज भइसक्यो। अब चाहिँ हामी निस्किन लाग्यो है। कस्तो पसिना आएको भाइ, जिम गर्दा पनि आउँदैन यस्तो पसिना त यार। धेरै पछि खेलेको यार, भाग्नै नसकेर गाइजहरू है। यो नर्मल जिममा ट्रेडमिलमा भाग्नु र यसमा भाग्नमा धेरै फरक हुन्छ क्या। स्पिड स्लो स्पिड लो गर्न परिरहेको छ नि त। यिनीहरू चाहिँ केटीहरूसँग खेल्यो भने नझुक्किनु होला गाइजहरू, उहाँहरू चाहिँ प्रोफेसनल प्लेयरहरू है गाइजहरू। ल ए स्विमिङ पुल पनि बबाल रहेछ, बच्चाहरूको लागि पनि रहेछ है, बच्चाहरूको लागि ठुलोहरूको लागि।
3 वर्षको।
सो यो ल हामी निस्किन लागेको भाइ, फुटसल उता स्विमिङ यता रहेछ। ल हेर क्या मजाको है।
आऊ बाबु, हामी बेग्लै नै हुन्छ।
पलके झपटते दिल ये निकल जाए, बैठी